अलिक ज्यादा भयो। स्केल ल्याउनु त साथी हो, इन्ची टेप कहाँ छ?
ल यति बेला चाहिँ यहाँनिर यसरी धमाधम लट्ठा तान्ने
ए त्यहाँ चस्मा खोज्दा खोज्दा
एकदम करेक्ट छ नि त, नापेको।
काम भइरहेको छ।
यहाँ सेन्टरमा यहाँबाट।
सेन्टरमा यस्तो सेन्टरमा।
काइदा।
त्यसमा पनि छ नि स्केलमा।
ए लु, यो यसलाई बनाऊ है साथीभाइ।
अर्को रेन्च छ भने छिटो हुन्छ दुइटाले।
ल अर्को ल्याऊ है, अर्को ल्याऊ है, छ भने नटबल्ट अर्को कसैले ल्याउन छ भने खै खै।
डबल छ यो पत्ता। अर्को तल
ए
कहाँनिर बस्ने अर्को
लास्टमा दाजु होइन।
ल यहाँ यसरी देख्न सक्नुहुनेछ जहाँ लट्ठा चाहिँ यसरी कस्ने काम गइरहेको भएको छ भने यति बेला हामी यहाँ देख्न सक्छौँ।
ल्याऊ है, अर्को ल्याऊ, आउने सक है, सक है, सक यहाँ सक है।
नताली नताली एउटा काम सकेर है, एउटा काम सकेर।
ल्याउँदै रहेछ नि त बिहार।
लु भयो भाइ, पछि फेरि खोलेर अलिकति मिलाउनु पर्छ।
डबल सर अब यो तलबाट
ए, another one, another one.
ल यति बेला चाहिँ यसरी देखिराख्नु भएको छ।
भाइ नमस्ते, म आज आउने भनेको आज अलिक भ्याइएन कि,
तल पनि बाँधेको छ कि यसलाई
आज अलिक भ्याइएन, भयो भने
यहाँ बाँध्नु र तल बाँध्नु एउटै त हो नि।
भइरहेको छैन, यो अलिकति बाँधेको तल पनि
ल यति बेला चाहिँ
ठिक छ त, राम्रो हो नि त।
सबैमा डबल रहेछ, एउटाको चाहिँ छैन डबल छ।
यहाँनिर यसरी
ल एउटा ल अब ल्याउँ, यो पानातिर हाल्नु।
ल ल ल ल ल, अब अर्को ल्याउ त।
ल
पाना लिएर जाउँ है उता।
मेरो चाहिँ सामान
पर पर रुखमा बाँधेको छ।
यहाँ देखिसक्नुभएछ।
यो छिटै छिटै यो पछ्याउँ त सर, यो वाला चाहिँ खोल्नु, यो वाला। ए खोले क्या, पछ्याउँदै पछ्याउँदै जानु, पत्ता गर्नु त्यसलाई
ल यति बेला देखिराख्नु भएको छ
बिस्तारै बिस्तारै यसलाई पहिलाउनु जाने, पहिलाउनु जाने यसलाई।
जहाँ यो चाहिँ पुलको लागि भनेर यति बेला लट्ठा तान्ने काम भइरहेको छ भने पारी हामी देख्न सक्छौँ धमाधम यति बेला श्रमदानको लहर चलिरहेको छ भने वारी यति बेला लट्ठा तान्ने काम भइरहेको छ।
यस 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 त्यसलाई पछ्यायो, मिस्टेक नहोस्, अर्को नखोलेछ धन्दै पहिला आयो पहिला आयो।
यति बेला हामी प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ। यति बेला धमाधम काम चलिरहेको छ भने यति बेला तपाईँहरूमा केही भिडियोहरू हामी लिएर आउनेछौँ।
एकछिन यो हेर दाजु, पत्ता लाग्यो?
ल यस्तो रहेको छ।
ल ठिक छ, सबैले पक्रिनु, सबै हात खाली नबसौँ, पक्रिउँ सबैले, यो सानो तान्छ।
ल यसरी
तल कम एङ्कर छ क्या त्यो,
ल यहाँ देख्न सक्नुहुनेछ यति बेला चाहिँ
सबैले पक्रिनु।
ल लट्ठा तान्ने काम भइरहेको छ र यति बेला हामी यहाँ देख्न सक्नुहुनेछ।
ढुङ्गामा ब्रेक लाम, यहाँ म लाउँछु सुन्दै तपाईँ सक्नुहुन्न।
ल यति बेला चाहिँ हामी यहाँ देख्न सक्नुहुनेछ लट्ठा तान्ने काम यहाँ भइरहेको छ भने पारी धमाधम श्रमदान अभियान चलिरहेको छ। ल यहाँनिर यसरी देख्न सक्नुहुनेछ। ल यहाँनिर यसरी
कहाँबाट हेर्दा हुनुहुन्छ? तपाईँहरूलाई मैले देखाइरहेको छु।
अनि यो तार मुनिबाट गयो त।
त्यहाँ राम दाजु तपाईँले लास्टसम्म नछोड्नु, त्यहाँ लास्टसम्म नछोड्नु, मुनिबाट मुनिबाट।
ल यति बेला यसरी देखिराख्नु भएको छ।
त्यहाँ सघाउ न, एकजना लोड पऱ्यो साथी, त्यहाँ एकजना लोड परिसक्यो एकजना।
ल यहाँनिर यति बेला यसरी यति बेला देखिराख्नु भएको छ। ल यसरी
धन्दा एकछिन ल, धन दाजु एकछिन, यो लट्ठा यो बट्टा रहेछ यो हाम्रो।
ल झन्डै
अरे भाइ यहाँनिर तल झर्नु त।
यहाँ देख्न सक्नुहुनेछ।
यसलाई हो, यसलाई किन भयो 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 एकछिन बट्टाहरू।
ल ल तालु, यो तालु, यो तालु, यो तालु है, यो आयो आयो आयो।
तान्नु है, ल है। श्रमदाताहरू हुनुहुन्छ, हाम्रो इन्जिनियर साहब डम्बर लिम्बू हुनुहुन्छ भने यहाँ मिस्त्री स्थानीय हुनुहुन्छ। यहाँ तल चाहिँ धन सर भिरमा के गर्दै हुनुहुन्छ?
हजुर ए
आहा,
ल यति बेला यसरी
रमाइलो मजा आएर
ल ल है, ल हेर्नुहोस् है हाम्रो धन सर
देखिराख्नु भएको छ। ल
यस
ल
भिरमा यसरी गुटुङ टुङ
हजुर
ल यति बेला चाहिँ यहाँ यसरी देख्न सक्नुहुनेछ।
गुटुङ टुङ लट्ठा। ल हेर्नुहोस् है, लट्ठा
ल
प्रशासन निकै तल भिरमा हुनुहुन्छ।
ल यति बेला हामी देखिरहेका छौँ
ओहो, ल हेर्नुहोस्
सेफ्टी फर्स्ट, सेफ्टीमा ध्यान दिनु,
अगुवाई श्रमदाता प्रसाद राईज्यू यति बेला
ल हेर्नुहोस् है,
सेफ्टीमा ध्यान दिनु।
निकै तल छेउमा हुनुहुन्छ।
ल है, ल है,
उहाँको ठुलो भूमिका रहेको छ जहाँ यो दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलङ्गे पुलको लागि यति बेला हामी देख्न सक्छौँ भने
लु भयो, होल्ड गर, होल्ड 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 hold
ल ल यहाँनिर यसरी धमाधम काम यसरी भइरहेको छ भने हामी यति बेला यहाँ प्रत्यक्ष देख्न सक्नुहुनेछ।
इधर इधर है, इधर
यति बेला हामी प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ यति बेला।
पक्रियो फेरि चिप्लिन्छ।
अघि कति जति भयो?
उता कति हो हाम्रो लट्ठा ओह्रालोमा झऱ्यो होइन त?
ल यसरी धमाधम काम भइरहेको छ भने पक्कै पनि तपाईँहरू माझ केही भिडियोहरू म लिएर आइरहेको छु।
अलिक फेरि ब्याक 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 गर्नु हजुर अलिकति।
हुन्छ हुन्छ, ठिकै छ ठिकै छ।
पार नमस्कार, पारी पुग्ला छोटो बिहान निकाल्छ।
यति बेला
लेभल मिलेन तपाईँको बाउ बोलाउनु हो, लेभल मिलेन तपाईँको आमा बोलाउनु हो।
त्यो के अरे
यसरी हामी यहाँ देख्न सक्छौँ।
हेर्नुहोस् लहरे खाल्डो भित्र।
पाना दिनु सर, दुईवटा दिनु,
यति बेला धमाधम यति बेला लट्ठा तान्ने काम भइरहेको छ भने
भयो हजुर, भयो।
अब लास्ट
आजदेखि चाहिँ सुरु भइसकेको छ, जहाँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलङ्गे पुलको जुन लट्ठाको काम चाहिँ आजदेखि सुरु भइसकेको छ।
यसलाई यस्तो
यति बेला हामी यहाँ देख्न सक्छौँ भने
आमी
यति बेला प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ।
काम सबैले गर्थ्यो, अलग ढङ्गले गर्नु राम्रो
3 दिनमा झ्याप्पै इन्जिनियर भइसकेँ म पनि,
ल यति बेला हामी प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ।
पुरा ठेक्का लिँदै गरेको पो देखिरहेको छ सपनामा।
खोलिसकेको यहाँ छ है हजुर, बुलडग ग्रिप
ओके
दिनुपर्छ।
त्यहाँ इन्ची टेप ल्याउनु त भाइ, इन्ची टेप त हो कि भित्र के फेरि होइन, त्यता उता खुट्टातिर गर्नु
ओके, अब मात्र एउटा लट्ठा तान्नु बाँकी, खुसीको खबर सुनिदिनु होला एउटा लट्ठो।
ल यति बेला चाहिँ यहाँ प्रत्यक्ष देखिराख्नु भएको छ।
लट्ठाको।
होइन यो चाहिँ है फेरि म होइन नि, फेरि यताबाट
होइन, यहाँबाट नि भेट्छ।
ल
आउँछ आउँछ, सबै आउँछ दाइ, सबै आउँछ,
ल एउटा फोटो।
म चाहिँ सब
ल
सबै आउँछ।
इन्जिनियर बन्नुपर्छ क्या, यस्तो गर्ने क्या डबल।
ल ल यति बेला हामी यहाँ देखिरहेका छौँ।
यता हेर्ने एकछिन, अब नबोल्नु तपाईँले बुझ्ने गरी
यो मैले बुझ्ने गरी होइन, यो तपाईँले बुझ्ने गरी हान्नु न। अब
यो 3 1 2 3 भएन, यसलाई 4 हान्नु।
सबभन्दा माथि
आज चाहिँ हाम्रो
ल यति बेला चाहिँ यहाँ देख्न सक्नुहुनेछ।
अब अन्तिममा कहाँ बानिन्छ?
एबिसी हानौँ न, यहाँ ए हानौँ,
यति
यता एबिसी हानौँ,
ए हान,
बेला चाहिँ यहाँनिर
यो ए ल
सुरुलाई ए, एकछिन एकछिन एकछिन, होइन नि, टपको भागलाई चाहिँ ए हानौँ,
एकछिन
यहाँ हाम्रो अब टप आउनु बाँकी छ होला।
होइन होइन, 3 होइन यो 3 भनेपछि
टप आउनु बाँकी छ, त्यसो त
धमाधम
त
टप आउनु बाँकी छ नि त, एउटा अझै आउनु बाँकी छ।
काम भइरहेको छ भने यति बेला हामी यहाँ प्रत्यक्ष ल हामी यति बेला यहाँ देख्न सक्नुहुनेछ।
4 5 6 7 4 5 6 हाम्रो मदन दाजु हुनुहुन्छ, उहाँ चाहिँ अग्रज
ल यहाँ चाहिँ हाम्रो प्रसाद सरले यसरी लेखिराख्नु भएको छ।
खतरा
ल
सी,
भन्नुहुन्छ भने उहाँको कति राम्रो छ हेर्नु होला।
ल यो बी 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 हान्नु। अब ए चाहिँ यताबाट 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 गर्ने, यताबाट गर्ने क्या।
उहाँको टुप्पीबाट नै उहाँले तोडतोड गर्न सकिन्छ, काम हुन सक्छ।
अब अर्को लट्ठा ल्याउ त,
र अर्को लडाइँ ल्याउनुको लागि
ल यति बेला चाहिँ यसरी प्रसाद सरले यति बेला चाहिँ
हाम्रो
एकछिन एकछिन एकछिन, ए तल हेर्नुपर्छ पहिला ल।
ल यति बेला हामी यहाँ देखिरहेको छौँ।
एकदमै सेफ्टी अपनाऊ है सरहरू, सेफ्टी अपनाऊ है सेफ्टी।
दाइ एउटा कुरा भनिदिनु न, अब प्राविधिक हिसाबले अघि उहाँले त सबै कुरा भन्नुभएको छ। अन्तिममा डमर दाइ, अब यो कामलाई के गरेको भन्छ त? यो तपाईँहरूको टेक्निकल यो शब्दहरू हुन्छ नि त।
अब यो चाहिँ हाम्रो यो तेर्सो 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 बसेको चाहिँ जम्मा कतिवटा छ? 1 2 3 4 5 6 8वटा छ नि त।
हजुर
8वटा भनेको 20 mm को रडहरू हो।
हजुर,
त्यसलाई चाहिँ डेडमेन बिम भन्छ।
20 mm को रड। हजुर
अनि यो चाहिँ ठाडो हाम्रो जति पनि छ 25 mm को यो एन्कर हो।
हजुर हजुर
किन भन्दाखेरि पारिपट्टि चाहिँ हाम्रो चाहिँ यो मात्रै बस्छ,
बिम मात्रै
किनभने त्यहाँ चाहिँ माटो मात्रै छ डेडमेन बिम।
हजुर, हो
तर यो चाहिँ हाम्रो फ्र्याक्चर रक भनिनँ मैले अस्ति पनि, यहाँ ढुङ्गै आउँछ भनेर नि सामान अगाडि ल्याइएको थियो नि त।
हो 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 हो
माटो आएको फेल हुन्थ्यो म इन्जिनियर होइन, भएन भने चाहिँ यही चिज लाग्यो भनेपछि यो चाहिँ फ्र्याक्चर रकमा चाहिँ यो खालको रक फर्मेसनको लागि चाहिँ हामीले यो खालको डेडमेन बिमहरू बनाइन्छ। भन्नुको अर्थ यहाँ चाहिँ डेडमेन बिम सुताउँदा मिल्दैन, किनभने ढुङ्गा फुटाउनु धेरै गाह्रो हुन्छ। मेन माटै माटो भए कोट्याएर पारीको जस्तै हुन्थ्यो। ढुङ्गा फुटाउँदा सीमित क्षेत्रमा छोटो डिस्टेन्समा चाहिँ धेरै काम गर्नुपर्ने भएकोले गर्दा चाहिँ यो ठाडो खालको चाहिँ 25 mm को भर्टिकल स्टडहरू चाहिँ जम्मा 12 12 12 त्यहाँ 36वटा, अनि यसको जम्मा 8 mm को रड चाहिँ जम्मा 5वटा स्पेसिङ राखिन्छ। त्यो भनेको 1 10मा राखिन्छ क्या जम्मा टोटल। अनि योदेखि माथिको भागमा चाहिँ डेडमेन बिम राखेर चाहिँ यसरी बनाइन्छ, ताकि अब यो चाहिँ लुजहरू भयो भने चाहिँ यता अड्काउँदा छाता जस्तो त काम गर्छ नि त। बाउबाजेले छाता यता बोक्थ्यो नि काँधमा, हो त्यस्तै काम पनि गरोस् भनेर हो कि डेडमेन बिमलाई चाहिँ एन्कर अड्काओस् भनेर हो त्यसरी छ। अनि हो अब यो चाहिँ ड्याममै ढलाइ गरिदिएपछि त हाम्रो पुल कसरी नथामिएला होइन।
यसलाई एङ्कर अड्काएको भनेर भनिन्छ आज। हजुर, हो
यहाँदेखि मुनि कस्तो थियो पहिला, त्यो गरेपछि यो दह्रो भन्ने भयो नि परिकल्पना।
हो एकदम एकदम
त्यस पछाडि यो ड्याममै अब ढलाइ गरिदिएपछि कस्तो होला, पुलको एन्कर त थाम्ने भयो, पारिपट्टि पनि गर्छौँ अनि चाहिने अनुसार चाहिँ यो तान्छौँ।
थाम्ने भयो।
तर यतापट्टि चाहिँ फिक्स हो है हाम्रो, यता चाहिँ फिक्स हो हाम्रो।
हजुर, अब यो ढलाइ कहिले हुन्छ यसको?
अब भोलि गर्नुपर्छ नि ढलाइ त, भोलि गर्ने।
ओके,
अनि यो अब 20-22 दिन रहन्छ, फेरि यो सुक्नु पर्यो होइन।
भनेपछि यहाँ भोलि हुन्छ, पारी।
पारी अब फेरि त्यहाँ माल मेटेरियल्स पुगेपछि गरिन्छ फेरि त्यहाँ, त्यस्तो छ।
ओके, ल हस्, धेरै धेरै धन्यवाद।
अनि उता 15 सेन्टिमिटर छ यो उताको क्लियर कभर है, यता चाहिँ 35 हुनुपर्छ।
हजुर हजुर हजुर, ए
ताकि अब यो यहाँ चाहिँ किन धेरै राखियो होला भन्ने आयो होला, उतापट्टि फेरि दुईटा मात्रै छ, उता धेरै राख्नु पर्ने होला।
हजुर,
तपाईँलाई कुनै चिजहरू यसरी तपाईँले कुनै एउटा ठाडो किल्ला छ नि, यसरी नुहाएर खुकुरीले काट्दाखेरि कता कतिको छिटो यताबाट चुडिन्छ कि छिटो यताबाट काट्दा चुडिन्छ?
त्यो खोल्नु भन्दा पनि तल
कुनै रुखलाई यसरी नुहाएर यताबाट काट्दा छिटो चुडिन्छ कि यता यस्तो नुहाए अनि यताबाट काट्दा चुडिन्छ?
दाहिनेपट्टिबाट
माथिबाटै हान्दा चुनिला।
माथिबाटै होला।
माथि त सबै माथिबाट हान्ने नि, मुनिबाट त हान्ने होइन। कता दाहिनेपट्टिबाट हान्दा चुडिन्छ होइन। जस्तो मैले यो रुख छ होइन, यहाँपट्टिबाट हान्दा छिटो चुडिन्छ कि यताबाट हान्दा चुडिन्छ?
माथिबाट
यहाँबाट हान्दा चुडिन्छ होइन। भनेपछि यहाँको लागि दह्रो बनाउनुको लागि चाहिँ यो रडले त सबै यता तान्छ, अनि यहाँपट्टि नखुम्चोस् भनेर हामीले रड कतिवटा 1 2 3 4 5 6वटा लगायौँ, उतापट्टि 0 दुईटा।
5 6 दुईटामा।
भनेपछि कति धेरै मुन्दुम छ त यहाँ।
भन्नुहुन्छ।
अब कसैले भन्ला यहाँ लाटा भन्ला होइन, यति यति धेरै राख्यो उता कम राख्यो, त्यसको अर्थ चाहिँ त्यो हो। किनभने यहाँ त खर्च बचाउनु पऱ्यो नि त।
हो,
कतिवटा बच्यो? एउटा 2 3 4वटा रड बच्यो। यति नै बोलौँ, धेरै बोल्यो भने फेरि धेरै बोल्यो भने।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।